हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ हामी मोरङ जिल्लाको यो केराबारीमा उपस्थित भइसकेको छ र यहाँनिर धरानका पिता मेयर साहब यहाँ आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै हुनुहुन्छ दर्शक महानुभाव, हेर्नुहोला। Oh, what is this?
Yes. Media साथीहरू अलि अगाडि हिँडिदिनु होला, अलि अगाडि हिँडिदिनु होला।
गाउँ गाउँ बाटो उठ्छ, बस्ती बस्ती बाटो उठ्छ, यो देशको मुहान फेर्नलाई उठ्छ। कृषकहरू के भन्छ? यो माटोले के भन्छ? यो माटोले के भन्छ?
बाटो अलिक खुला गरिदिनु होला, अगाडि बढ्दै हुनुहुन्छ, बाटो अलिकति खुला गरिदिनु होला। भोलिन्टियर्स भाइ बहिनीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अघि पनि हामीले उद्घोष गरिसकेको छ, यो बाटोमा रहेको सवारी साधनहरूलाई साइडमा राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। बाटो अलिकति खुला गरिदिनु हुनको लागि म सम्पूर्ण मन्त्रीज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूमाझमा हाम्रो श्रम संस्कृति पिता हर्क साम्पाङज्यू उपस्थिति भइसक्नु भएको छ। उहाँलाई जोरदार स्वागत गरिदिनु होला। जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। आदरणीय दर्शक, आदरणीय जनसमुदायहरू, हर्कबाद जिन्दाबाद, हर्कबाद जिन्दाबाद। बाटोमा नेपाली जनताले के भन्छ? नेपाली जनताले के भन्छ? श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? आदरणीय जनसमुदायहरू, केराबारी बासिन्दाज्यूहरू आगमन भइसक्नु भएको छ। उहाँलाई म अब यो कार्यक्रमलाई चाँडोभन्दा चाँडो औपचारिक रूपमा सञ्चालन गरिदिनु हुनका लागि मेरो सहमित्र ज्ञानु किराँतीज्यूलाई आग्रह निमन्त्रण गर्न चाहन्छु। ज्ञानु किराँतीज्यू, तपाईँ कहाँ हुनुहुन्छ? यहाँ आएर औपचारिक रूपमा कार्यक्रम सञ्चालन गरिदिनु होला।
जय माटो, जय माटो, जय देश, जय देश, जय संस्कृति, जय संस्कृति। भोट केमा, भोट केमा, भोट केमा? श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी। धन्यवाद। उपस्थित रहनुभएका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यतिखेर हाम्रो भिड एकदमै धेरै ठुलो भिड छ, जसले गर्दाखेरि हामीले यहाँ अगाडि बाँसलाई बाहिर राखेको छौँ, त्योभन्दा अगाडि नआइदिनु होला, त्योभन्दा पछाडि भागमा बसिदिनु होला। तपाईँहरूकै लागि भनेर हामीले त्यसमा म्याट पनि बिछ्याइएको छ। म्याट सँगसँगै हामीले कुर्सीको पनि व्यवस्था गरिएको छ, जसले गर्दाखेरि म्याट र कुर्सीमा बसेर त्योभन्दा पनि पछाडि बसेर सबैले सुनिदिनु होला, हेरिदिनु होला। किनभने तपाईँहरूकै लागि भनेर हामीले कुर्सी र म्याट बिछाइएको छ, जसले गर्दा पछाडि बसेर सुनिदिनु होला, हेरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडि आएर तपाईँहरूले भिड गरिदिनु भयो भने यहाँ हाम्रो विभिन्न पत्रकार साथीहरू हुनुहुन्छ, यहाँनिर चाहिँ हाम्रो टेक्निसियन मित्रहरू हुनुहुन्छ, जसले गर्दा त्यसमा काम गर्नु एकदमै कठिनाइ हुने भएकोले गर्दाखेरि पनि तपाईँहरूलाई यो जुन हामीले एरिया कभर गरेका छौँ त्यो एरियाभन्दा पछाडि भागमा बसेर सबैजनाले हेरिदिनु होला र सुनिदिनु होला भन्ने म विनम्रतापूर्वकको साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अघि पनि उद्घोष गरेको छु, यो सवारी साधनहरूलाई अलिकति साइड लगाइदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जति पनि यो बाटोमा रहेको सवारी साधनहरूलाई, मचिन्द्र चोकभन्दा यता रहेको सवारी साधनहरूलाई कृपया साइड लगाइदिनु होला, किनकि हाम्रो जनसमुदाय जनमानसहरू अत्यन्तै धेरै भएकोले गर्दाखेरि पनि यो बाटो त्यो चोकभन्दा यताको सवारी साधनहरूलाई साइडमा राखिदिनु हुनुको लागि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। यो जुन हाम्रो स्टेजभन्दा माथिल्लो भागको यो हाइवेलाई खुल्ला गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने यो जति पनि उपस्थित रहनुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो तल्लो बाटोमा आएर बसिदिनु हुनुको लागि अथवा त्यो बाटोलाई अलिकति खुल्ला गरेर बसिदिनु हुनुको लागि पनि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यहाँनिर भएको सवारी साधनलाई हाम्रो भोलिन्टियर्स भाइ बहिनीहरूले त्यो सवारी साधनलाई पनि साइडमा राखिदिनु हुनको लागि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने यो बाटो आज हाइवे बाटो हो, हामीले बन्द गर्नु हुँदैन, सवारी चल्नुपर्छ, जसले गर्दाखेरि सवारीलाई आवात जावत गर्नको निमित्त कठिनाइ हुन्छ। हामी सबै संयम भएर सबैले बुझेर त्यो बाटोलाई थोरै खुल्ला गरिदिनु होला, यति म अनुरोध गर्न चाहन्छु। बाटोमा रहेको सवारी साधन मैले अघि पनि उद्घोष गरेको छु, कृपया सवारी साधनलाई पछाडि लगिदिनुको लागि भोलिन्टियर्स भाइ बहिनीहरूलाई त्यति सहयोग गरिदिनु हुनुको लागि पनि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। गफ गरेर होइन, श्रम गरेर खानुपर्छ भन्ने हो हाम्रो संस्कृति। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्र बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्र बन्दैन देश, श्रम गर्नुपर्छ अब। सम्पूर्ण उपस्थित बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक हार्दिक नमस्कार। म हो ज्ञानु किराँती, तपाईँहरूकै हरपलको साथी ज्ञानु किराँती। म यसै केराबारी गाउँपालिका वार्ड नम्बर 7 मा बस्छु। म यस श्रम संस्कृति पार्टी केराबारी गाउँपालिका वार्ड नम्बर 7 को सचिव अहिले काम गरिरहेको छु। यहाँहरूलाई फेरि पनि मेरो साइनो अनुसार न्यानो न्यानो नमस्कार।